साथीहरु नमस्कार। आज म तपाईलाई मेरो एउटा मोबाइल छ Oppo A5 2020, त्यसलाई म फर्मेट गरेर देखाउँछु। यहाँहरूले फर्मेट गर्न जान्नु भएको छैन भने यो भिडियोबाट सिक्न सक्नुहुन्छ है। आउनुहोस्, पहिला लक खोलौँ। लक खुलेको छ। त्यसपछि सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि अलि तल जाउँ, अलि तल जाउँ, अलि तल जाउँ। एडिसनल सेटिङ छ, एडिसनल सेटिङमा जाउँ। त्यसपछि तल यहाँ ब्याकअप एन्ड रिसेट भन्ने छ, ब्याकअप एन्ड रिसेटमा क्लिक गरौँ। त्यसपछि यहाँ देखाएको छ इरेज अल डाटा भनेर देखाएको छ हैन, यसमा क्लिक गरौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सन छ यहाँ, reset system only, reset network setting, reset all data, erase रहेछ, erase contact and calls, erase SMS, यस्तो खालको अप्सन रहेछ। त्यो मध्येको सरी म ब्याक गरेँ। हामीलाई चाहिँ पुरै फर्मेट गर्ने हो भने हामीले के भन्छ यो अल इरेज अल डेटामा क्लिक गरौँ। त्यसपछि यसले सेक्युरिटी कोड मागेको छ, म सेक्युरिटी कोड हालिदिन्छु। यसले सोधेको छ यहाँनिर इरेज अल डेटा भनेको, त्यसमा क्लिक गरौँ। त्यसपछि इरेज डेटा भन्छ, are you sure want to continue, this will be erase all data and can not undone भनेको। यो एकचोटि इरेज भइसकेपछि can not फेरि हामीले फिर्ता ल्याउन सकिँदैन भनेको। इरेज अल डाटा गरौँ। यो तपाईँको यहाँ चाहिँ अल डाटा इरेज हुँदैछ है त। हेर्नुहोस् यो डाटा इरेज छ, वाइप डाटा भनेको छ, वाइपिङ प्लिज वेट भनेको छ, do not performs another operation, अरू केही नगर्नु होला भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यसरी डाटा चाहिँ इरेज हुँदैछ, यसले केही समय लाग्छ। साथीहरू यति गरिसकेपछि यस्तो खालको यो ल्याङ्ग्वेज चेन्ज गर्न, ल्याङ्ग्वेज सिलेक्ट गर्न भनेर आएको छ। हामीले ल्याङ्ग्वेज सिलेक्ट गरौँ। मैले के राखिदिन्छु, इङ्ग्लिस युनाइटेड स्टेटवाला सेलेक्ट गरेँ, त्यसलाई नेक्स्ट गरिदिउँ। त्यसपछि सिलेक्ट ओरिजिन भनेको छ, हाम्रो ओरिजिन कहाँ हो, रिजन भनेको छ, हाम्रो नेपाल हो, यहाँ नेपाल छ कि छैन हेरौँ है त। एमएनओ नेपाल भनेको छ, यसलाई सिलेक्ट गरौँ। त्यसपछि नेक्स्ट गरौँ। अनि यहाँ टर्म्स एन्ड कन्डिसन छ, user agreement, user privacy and security problem भनेको छ, युजर एक्सपेरियन्स भनेको छैन, युजर एक्सपेरियन्स प्रोग्राम भनेको छ। यो सबैलाई मैले अप्सन गरेर यसलाई के गरिदिएँ, नेक्स्ट गरिदिन्छु है त। नेक्स्ट गरिदिएँ। यति गरेपछि यसले चाहिँ कनेक्ट वाइफाई भनेको छ, अहिले वाइफाई कनेक्ट गर्न सकिने हो। यसलाई मैले स्किप पनि गर्न मिल्यो, पछि पनि गर्न सकिन्छ है त। यसलाई मैले स्किप गरिदिएँ। लोकेसन के के भनेको छ, यसलाई मैले मोर गरिदिएँ, तल गएर एक्सेप्ट गरिदिएँ। अब यहाँ फेस अनलक लक भनेको छ, यसलाई लेटर गरिदिन मिल्यो। त्यसपछि टाइप एकाउन्ट भनेको छ, यसलाई हामीले पछि पनि गर्न मिल्यो, यसलाई के गरिदिने, लेटर गरिदिउँ। त्यसपछि सो रिकमेन्डेड सोधेको छ, अटो अपडेट ओभरराइट भनेको छ हैन, यसलाई नेक्स्ट गरिदिउँ। Automatically update your phone system at night भनेको छ, यो अटोमेटिक अपडेट हुन्छ भनेको छ, यसलाई अन गरिदिएर मैले क्लिक गरिदिएँ। अनि इम्पोर्ट ओल्ड फोन भनेको छ, पुरानो फोन चाहिँ इम्पोर्ट गर्ने भने होला यसले हैन, यसलाई मैले कन्टिन्यू गरिदिएँ। अनि त्यसपछि यसलाई के गरिदिएँ, यसलाई don't allow गरिदिएँ मैले, यसलाई नेक्स्ट गरिदिउँ। त्यसपछि यसलाई पनि नेक्स्ट गरिदिउँ। यति गरिसकेपछि हाम्रो मोबाइल फर्मेट भएर नयाँ बनिसकेको छ है साथीहरू। यसरी तपाईँहरूले पनि मोबाइललाई फर्मेट गर्न सक्नुहुन्छ। अब यहाँ के भनेको छ, गेट स्टार्ट भनेको छ, यसलाई ओके गरौँ। यति भएपछि मेरो मोबाइल के भने यो नयाँ बनिसकेको छ है त। यसरी तपाईँले के हुन्छ मोबाइललाई फर्मेट गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई फर्मेट गराएर देखाएँ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। यदि भिडियोलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।